नमस्कार। आज मलाई धेरैजनाले बारम्बार पठाइरहनु भएको एउटा प्रश्नको समाधान लिएर आएको छु। मलाई विभिन्न माध्यमबाट यो वेद भनेको वास्तवमा हो चाहिँ के भनेर धेरैजनाले सोध्नु भएको छ। आज म त्यो वेद शब्दको अर्थ के हो त, त्यसले के जनाउँछ भन्ने बारेमा म बताउन गइरहेको छु। नेपालको परिप्रेक्ष्यमा वर्तमानमा वेद हाम्रा धर्म, संस्कृति, दर्शन, ज्ञान, सभ्यता, रीतिथिति, चालचलन, परम्परा, प्रचलन, व्यवहार सबैको मूल हो भन्ने ठान्ने एवं मान्ने जनसमुदाय ठुलो सङ्ख्यामा रहेको भए तापनि सो जनसमुदायलाई पनि वेदबारे खास ज्ञान जति हुनुपर्ने हो त्यति दिन नसकिएको अवस्था छ। यसका लागि जुन सामाजिक, सांस्कृतिक, धार्मिक र राज्यका निकायहरूले जति काम गर्नुपर्ने हो त्यति गर्न नसकिरहेको अवस्था छ। यद्यपि अहिले यो प्रविधिको विकासको कारणले गर्दाखेरिमा मानिसहरूले विभिन्न माध्यमलाई प्रयोग गरेर ज्ञान हासिल गर्ने क्रम भने बढेको छ र यसरी मसम्म यति धेरै प्रश्न आउनुमा पनि यो प्रविधिको विकास को कारणले गर्दा भएको सहजता पनि कारण छ। वेदलाई श्रद्धा गर्ने, पूजा गर्ने, तर वेदको पठन पाठन, चिन्तन मनन, अन्वेषण, अनुशीलन गर्न चाहिँ नसकिरहेको अवस्थामा अहिलेको नेपाली समाज छ। अहिले यसका बारेमा जागरण, चेतना अथवा एक किसिमको जिज्ञासा भने निकै नै बढेको देखिन्छ। यो निकै सङ्ख्या जुन बढेको छ, यसरी जनमानसमा वेदप्रति आकर्षण बढ्नु नेपाली समाजको सकारात्मक पक्ष हो। यसरी नै नेपालीले यो वैदिक परम्पराका ग्रन्थ सँगसँगै यतापट्टि बौद्ध परम्पराका, जैन परम्पराका, किराँती परम्पराका, बोन परम्पराका ग्रन्थ अनि अभ्यासहरू, व्यवहारहरू, संस्कृतिहरू सबै थाहा पाउँदै गयो भने नै नेपालको जरकिलो बलियो हुने हो। अब वेदको बारेमा कुरा गर्दाखेरिमा संस्कृत साहित्यको शब्द रचनाको दृष्टिले वेद शब्दको अर्थ ज्ञान हुन्छ। त्यसो हुँदा कतिपय समयमा यस्तो पनि थियो कि त्यसलाई सामान्य अर्थमा प्रयोग गरेर विभिन्न विधाका ग्रन्थहरू लेख्दा त्यसको पछाडि वेद शब्द जोडिदिने, धनुर्वेद, स्थापत्य वेद, आयुर्वेद यस्तै यस्तै गरिदिने यो देखिन्छ। तर मूल रूपमा वेद भन्नाले जस्तो पाए त्यस्तो ज्ञानलाई होइन। साधारणतया यो वेद शब्दले प्राचीनतम ग्रन्थ समूह, चारवटा ग्रन्थहरूको जुन समूह छ त्यसलाई जनाउँछ। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। र यी चारवटा ग्रन्थलाई सम्पूर्ण ज्ञानको स्रोत मान्ने प्रचलन छ। वेदका भाष्यकार सायणाचार्यले एउटा श्लोक बनाउनु भएको छ, इष्ट प्राप्त्य निष्ट परिहार रयो र लौकिक मुपायम यो ग्रन्थो वेदयति सवेदः। अर्थात् इष्टफलको प्राप्ति र अनिष्टको परिहारका लागि अलौकिक उपाय जुन ग्रन्थले सिकाउँछ भने त्यहाँ वेदयति भन्नाले सिकाउने भन्ने तात्पर्यमा आयो, त्यसैलाई वेद अर्थ लगाएको देखिन्छ। अब निरुक्तमा विदन्ति, जानन्ति, विद्यन्ते, भवन्ति यसरी अर्थ लगाएको पाइन्छ। अर्थात् जसको कृपाले अधिकारी व्यक्तिहरू, अर्थात् त्यो ज्ञान प्राप्त गरेका व्यक्तिहरूले सद्विद्या प्राप्त गर्दछन्, जसबाट उनीहरू विद्वान हुन सक्छन्, जसका कारण उनीहरू सद्विद्याको विषयमा विचार गर्नका लागि समर्थ हुन्छन्, त्यसलाई वेद भनिन्छ भनेर भनिएको पाइन्छ। वेदको परिभाषाका लागि अर्को एउटा प्रसिद्ध संस्कृत श्लोक छ, विद्यन्ते ज्ञायन्ते लभ्यन्ते वा एभिर्धर्मादि पुरुषार्थ। अर्थात् धर्मादि पुरुषार्थ, हाम्रोमा पुरुषार्थ चतुष्टयको जुन मान्यता छ, धर्म, अर्थ, काम, मोक्ष जसमा छन् अथवा जुन ग्रन्थमा यी पुरुषार्थ चतुष्टयको बारेमा बताइएको छ, जसबाट यी पुरुषार्थ चतुष्टय ज्ञात हुन्छन् र जसबाट प्राप्त समेत हुन्छन् तिनै वेद हुन्। भनेपछि यहाँ के थाहा पाउनु पर्यो भने वेदको अन्तर्वस्तुमा धर्म, अर्थ, काम, मोक्ष विषयक ज्ञान त्यहाँ समेटिएका छन्। वेद पढेपछि धर्म, अर्थ, काम, मोक्ष के हुन् यी ज्ञात हुन्छन्। त्यति मात्रै होइन, वेदले निर्दिष्ट गरेको मार्ग अवलम्बन गर्यो भने, त्यो विधि निषेधलाई मान्यो भने पुरुषार्थ प्राप्त हुन्छन्। धर्म पनि, अर्थ पनि, काम पनि, मोक्ष पनि। र यस्तो समर्थ जुन ग्रन्थ समूह हो त्यसैलाई वेद भनिन्छ भन्ने यसको अर्थ आउँछ। अनि यता मीमांसा परम्परामा एकजना प्रसिद्ध मीमांसक छन् लौगाक्षी भास्कर। उनले अर्थसङ्ग्रह भन्ने आफ्नो ग्रन्थमा अपौरुषेयम वाक्यम वेदः अथवा अपौरुषेय वाक्य भएकाले वेद भनिएको हो भनेर बताएका छन्। यो त ऋषिहरूले देखेको, ऋषयो मन्त्रद्रष्टा र भनिएकै छ, देखिएका शब्दहरू हुन् यी। यसका कुनै व्यक्ति लेखक छैनन्, यो मानवकृत होइन, ईश्वरकृत र ऋषिहरूले ध्यानावस्थामा यसलाई साक्षात्कार गरेका भनेर यसरी वेदलाई मानिएको छ। पाणिनीय व्याकरण अनुसार वेद शब्द विद सत्तायाम, विद ज्ञाने, विद विचारणे र विद लाभे यी चार धातुहरूबाट निष्पन्न हुने बताइन्छ। यसर्थ जसको सदैव सत्ता छ भनेपछि जो नित्य छ, सृष्टिको आदिमा पनि छ र सृष्टिको जुन प्रलयकालमा पनि छ, जो अपूर्व ज्ञानप्रद छ, जो ऐहिक र आमुष्मिक दुवै विचारहरूको कोष छ र जो लौकिक र लोकोत्तर लाभप्रद छ, यस्तो ग्रन्थलाई वेद भनिने देखिन्छ। वेदका लागि हामीले अहिलेसम्म उल्लेख गरेका जुन अर्थहरू हुन् ती अर्थहरू बृहद अर्थ भए। विशेष अर्थमा भने वेद शब्दले एक सुनिश्चित ग्रन्थ समूहलाई बताउँछ, जसमा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद समेटिएका छन्।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।